नमस्कार भनिदिनु त सबैजनाले। नमस्ते भन्नु न। नमस्कार।
कसलाई गर्नुपर्ने?
आमालाई सोध्नु।
आमालाई। अलिक वर। यहाँ माथि बस्नु। अब मजाले खाने हो। अट्नु भयो? आमा त सानो भयो त। आमालाई होचो होचो भयो। यो बस्यो के? भरे लडी झरो। अलि वर आउनु, अलि वर। अलि उठ्नु त। सबैलाई मिलाएर हौ यसरी, तपाईँको पनि यसरी ओछ्याउनु त उ त्योहरू।
यही मात्रै भए पनि हुन्छ हौ।
ए लु, भएछ। ऊ त हराइगयो त।
को, म?
मै मात्रै ठुलो आएँ। ल भयो, यहाँ हुन्छ। अब हामी चाहिँ खान लागिरहेछौँ है। ल त सार तपाईँ कोक यो उता सार्नु यहाँ। अब म भाग लगाउँछु, कति कतिवटा खानुहुन्छ। यसले छलेको हो कि अरू केही होइन। हेलो, ल हामीसँग चाहिँ यो अलि भएन। हामीसँग चाहिँ अचार तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यो चाहिँ सिलाम, सिलाम, अनि त्यस पछाडि टमाटर, लसुन, धनियाँ, खोर्सानी, यतिको मात्रै हो अचार चाहिँ। अनि यहाँनिर कोक भाउजूले सार्दै हुनुहुन्छ। भाउजू देखाउनु। क्यामेरा चाहिँ पर भएकोले गर्दा अब भएन होइन, अगाडि आउँछ। अब मोमो चाहिँ हामीसँगै सानो कुकरमा तातो हुन्छ र राखेको, म हातैले लाउँछु है। आमा कति बेला दिनुहुन्छ भनिसक्नु होला। हेलो, नमस्कार भनिदिनु त सबैजनाले। नमस्ते भन्नु न। नमस्कार।
को होला? कसलाई गर्नुपर्ने? नगर।
नहसाउनु न।
यो चाहिँ, यो भिडियो मात्रै बनाएको हो के, कोही पनि छैन त्यहाँ, होइन?
अनि किन नमस्कार गर्नुपर्ने?
अनि भरे त्यो भिडियो हालेपछि सबैले हेर्छ, सानो भाइले पनि हेर्छ, होइन? अनि अरू अरूले हेर्छ र अनि सबैलाई चाहिँ नमस्कार गर्नु भनेको क्या। नआउनु न अहिले, हातैले लाउँ। एउटा, दुईटा मोमो है ल। अनि
अहिले कसलाई सुनाएको
तिनवटा, चारवटा। अब होटलको जस्तो मिलाइराख्नु पर्दैन अहिले। आमाले काँचो कुचु अलिक धेर पाकेछ के। छवटा, कतिवटा भयो? छवटा। अब गर्नुपर्छ है, कतिवटा खानु हुँदो रहेछ। सातवटा, आठवटा, अलिक धेर पाकेछ। भाउजूले निकालिहाल्नु भनेको नि त। ल, यति खानुहुन्छ अहिलेलाई? ल, त्यति। भाउजूलाई एउटा गर्नु है, दुईवटा, कति कतिवटा खानुहुँदो रहेछ। तिनवटा, चारवटा। त्यो अन्तिमको चाहिँ धेर पाकेछ नि। ऊ त्यो त मैले अलग्गै झिकेँ नि त। तपाईँलाई एउटा,
त्यो अलग्गै नै झिकेको हो, कसो कसो पड्केको।
तपाईँलाई आठवटा। मलाई चाहिँ खोइ त अनि पाँचवटा मात्रै रह्यो।
खै ल्याउँछु नि त अनि म।
त्यो लिएर आउनु त, बाँकी रहेको। कसलाई ढोग्नु पर्ने अरे आमा? खाउँ खाउँ लागिसक्यो होला नि।
लागेको छैन।
यो कति हो?
पाँचवटा छ यहाँ।
म पनि खान्छु। आमालाई लाउँ अझै। तिन, छ, नौ, 10वटा।
धेर नलाए मलाई त।
ओ, आमाले धेर नलाए भनेर हुन्छ।
अहिले मिठो पो भयो भन्दै माग्नु बेला आउनु तपाईँलाई। ल, अब यहाँ छ टिस्यु पेपर है।
अनि यो कोक रहेको छ, अहिले चाहिँ मजाले मुकबाङ गर्ने है। ल हजुरले मेरो आमाको चोइसमा है, आमाको फेभरेट। भाउजू तपाईँको खोइ यो यसले कस्तो ड्याममै हामी कस्तो नजानेको। अचार लाउँ है, अचार चट्ट साला यहीँ है। ल यहीँ नेपालीको खुवाइ सब एकै ठाउँ हो।
भयो भयो, अचार पिरो हुन्छ त।
लो पिरो त धेरै लागेको छैन,
ए
मै खान सक्दिनँ पिरो भनेर। लु अचार लाई लाई ल अब सुरु गरौँ है। हातैले
गरौँ अब सुरु।
गराउनु
के राखिराख्नु त?
अगाडि आएको होइन आमा,
ल त
ल हामीले सुरु गऱ्यौँ है। ऊ आमाले त ढालिसक्नु भयो। अचार कस्तो छ आमा? मिठो? आहा, तर म चाहिँ त्यो चम्ची सम्ची चाहिँ पर्दैन होइन, ल्याइहाल्नु भएछ।
कत्रो अचार
यसो गर्ने हो कि नेपालीको खाने कि, अनि यसरी। अच्छा आमा र भाउजू आएर हो कि कस्तो मिठो भयो सदाको भन्दा है।
के भयो?
मैले त्यति वर्ष झिकेर ठिक्क भएछ। एकचोटि माथि बनाएर खाँदा मिठो भएको थियो कि, अनि आज लु ओ घरमा भनेको घरमा हो। ए भन्नु न मिठो भयो भएन, म मात्रै मिठो भयो भने।
मिठो छ। आमालाई सोध्नु नि ल,
आमाले
हातैले खानु आमा।
सबै ठाउँमा झऱ्यो। आमालाई अलिक पर भयो कि।
खानु
हातले खानु न हौ, चम्चीले त त्यो खाने मात्रै भयो भएन। हातैले खानु, हातैले है,
छोडिदिनु त, चम्ची राखिदिनु न, बुझ्नु भयो।
हातैले खानु न, यहाँ छेउमा राख्नु।
फेरि चम्ची चाटेर आमाले है झर्छ, चम्चीले खानु भनेको फेरि काँटा।
पोर्क मोमो यो आमाले पुछेको कि कसले हौ
के
तल। अस्ति नै एकचोटि पल्लो घर बहिनी भाइहरूसँग खाएको त पोसै पोसो भएको त त्यस्तै, त्यही भएर मैले आज सबै टिपेको ठिक्क भएछ है। हातले खानु न, त्यो त चम्चीले पो आउँछ त हौ, भन्नु त पर्दैन त खानेकुरो त। सिलामको अचार यस्तो मिठो हुन्छ रहेछ भन्ने थाहा थिएन मलाई। तिल जस्तै रहेछ है यसको सेन्ट त। कोक मेरो म ल्याउँदिनँ पनि, धेरै म खाँदिनँ पनि, तर यस्तो चिल्लोहरू खाएपछि खानु मनपर्छ।
हातले खानु न,
कहाँ छ यहाँ मासु पसल?
उसी छ त।
ऊ त्यो त होइन होला, त्यहाँ त काट्दैन क्या र।
यहाँ त नि आमा काटेर ल्याउने हो के, यहाँ त माथि काट्छ।
अरू खोलामा काट्छ, खोलातिर, अनि यहाँ ल्याउँछ, यहाँ काट्नु
ए अँ
आमाको चाहिँ कानमा लगाइदिएको छ तर पनि सुन्नु भएन।
दिँदैन नि त।
यसको त
यसको त रहेन रहेछ।
यो आमाले जुनाको छोरा बिजु भन्दा सानो छ।
यो धेर चाख्छ कि अघि खाइहाल्यो क्या।
छिटो छ, धेर चाख्छ
आयो त्यो कसलाई लगाइदियो मैले, यसको भाउजूलाई लगाइदिएछु जस्तो लाग्दा त्यो मासु हो।
होला। अघि थियो
मेरो आमा पनि फन्नी हुनुहुन्छ नि फेरि हँसिलो। म धेर चाख्छु अरे, अघि खाइसक्यो क्या अरे, धोका मात्रै रहेछ। के के भन्छ। तपाईँको कति बेलादेखि त्यो ब्लुटुथ अफ थिएन क्या सुनिरहेको थियो र त्यो पनि त्यस्तै थियो।
होइन, त्यो आउँदै थिएन नि त, त्यहाँ आउँदै थिएन, सुनिराखे पनि यता कनेक्ट भए पनि त्यहाँ केही आउँदै थिएन।
ए अँ
अहिले चाहिँ लाएर सुनाउनु पर्ने त्यो कहाँ मोबाइल पनि कहाँ गयो।
अघि आफ्नो लाएछ फेरि कराउँछ भनेर। अचार भाउजूलाई राख्नु। पिरो पनि ठिक्क भएछ है, पिसाउँदैन। पिरो पनि ठिक्क भएछ नि। लसुनको डल्लै रहेछ, कप्पै खाएँ नपिसेको। भाउजू त्यो राखेको पनि पकाउनु पर्छ क्या।
अँ, त्यही भएर चाहिँ म अस्ति पहिला खाएको हस्पिटलमा खाएको भातहरूले कतिले पनि नपुगे जस्तो।
हिजोदेखि ऊ खाएको अलिकति अचार राखेर तल राख्नु न, तपाईँलाई देखेन। हिजोदेखि ग्यास्ट्रिकको औषधि खाएको, सुर्तीले त उडाएको उडाइ गर्छ कि के हो।
तपाईँलाई अघि राति त त्यो पेट पनि सन्चो भयो। त्यो के अरे तपाईँलाई बनाउनु भएको खाएको कति 12 बजीसम्म चाहिँ यहीँनिर अब त्यो पेट सेक्दै त्यत्तिकै बसिरहेँ।
अनि भोक लाग्यो?
भोक लागेन क्या, पेट टन्नै भयो।
ए
फेरि सधैँ अप्ठ्यारो हुन्थ्यो, हिजो सजिलो भयो नि त।
अब एउटा न एउटा भदैनीहरू आउँछ र दिउँला भनेर राखेको, त्यो पनि खाइन्छ क्या र। धेरै बनायो भने वाक्क हुन्छ फेरि।
को आउँछ र आयो भने म त्यो उता आउँछ के अरे।
जुना अरू आउँदैन होइन, सबै ड्युटीमा व्यस्त।
अँ र त
अस्ति त कहाँ यसरी खाएको र, तेल त तर त बोसोको जुएर खानै नसक्ने,
अमन हुन्छ त्यस्तो।
कस्तो ठिक्कको भएछ त। मलाई पनि स्वाद लाग्यो आज चाहिँ। आमा र भाउजूले पनि मिठो गरी खायो। यहाँ छ टिस्यु पेपर, मेरो त सिकान आइसक्यो भने आमाको। उहाँ को रहेछ आमा? हेरिरहेको छ सबैले।
चबाउँदै हेर्दै होइन।
चबाउँदै हेर्दै।
के के भनौँ अब, अर्को त पाएको छैन नि, कि छ एउटा?
एउटा छ त डोलै, एक मक्टु पाकेको एक मक्टु छ त, जाउँ।
त्यो त पाएको छैन होइन? तपाईँ खाना ल्याउनु न। ए छ,
छ नि।
यहाँ लाएर ल्याउनु न सानो पुचुङले कुकरमा।
अझै पनि 4-5 वटा त जान्छ होला।
म त तपाईँले यत्रो खाँदैन होला सोचिरहेको थिएँ।
म कहिले यत्रो खाँदिनँ त।
र जाऊ, भातहरू पनि धेरै खाँदैन, अनि आज खानु होला भनेको त कस्तो मजाले खाइदिइराखेको। खुसी लाग्यो आज, मिठो भयो आमा र बाउजूलाई जोस्। यहाँनिर अचार छ क्या, नुन कटार चाहिँ त अब थपौँ है, अलिअलि थपौँ है।
को नि
मेरो आमा फेरि मजाले खानुहुन्छ कि खानेकुराहरू, त्यही भएर पोटिलो 70 पुग्नुभयो। चम्ची चाहिँ हामीले देखाएको है। प्लेट यो प्लेट गहिरो भएर लाउनु न नि, उतापट्टि लाउँदै आउनु, कतिवटा खाने म त दुइटा जति सक्छु होला। आमालाई थपिदिनु कतिमा मजाले
फेरि आमालाई खोल बेगारको हुन्छ ए के परे खानु न
हो। यो ठिक्कले भएको छ, खानु न।
नलाउन अब
12वटा त खानु भयो, मलाई दुइटा मात्रै।
त्यति नै।
कतिवटा?
म त 3टा अघि कति 8वटा थियो होइन,
तपाईँले 11, आमाले 12, मैले 9वटा।
त्योभन्दा नखानु हुने तपाईँलाई।
भयो, म त आज त मिठो भएर पो सकेँ।
मिठो भयो, लास्टै मिठो भयो।
अचारमा पिरो पनि ठिक्क है, चिल्लो पनि धेरै नभएको।
धेरै हाहाहु पनि गर्नु परेन होइन।
अचार लगाइदिनु आमालाई। ए छ तर आमाको पनि पुग्छ होला। अचार पुग्छ
पुग्यो, यो पनि धेरै भयो।
तपाईँलाई बहिनी
भयो, हुन्छ। तर राखेर भातसँग मिठो हुँदो रहेछ। अब सिलाम चाहिँ त्यो बहिनी माथि पनि आउँछ घर जाँदा, यता आउँदा?
आउँदैन अरे यता, उता होटेलमै बस्छ अरे।
अनि होइन, यता आउनु चाहिँ आउँछ नि त।
अँ।
अनि कसले पुऱ्याइन्छ सामान नत्र क्या, त्यसलाई लगिदिनु नि त बहिनी, एक दिन उता पनि जानु भन्नु न।
भाइ आजै झर्नुहुन्छ अरे। कहिलेको?
ए
बिहिबार। बहिनी त माथि।
त्यो चाहिँ राखिदिइरहनु, अनि कहिले आयो भने, कसै आयो भने म त्यहाँ पनि भन्छु, गइरहेको छ नि त पाँच ल।
ल को को आउँछ पास्ता?
अरू अरू हुन्छ नि त।
ल
मसला पनि ठिक्क भएछ है, साह्रै मिठो। अब एउटा ल, अब एउटा
ल
तपाईँलाई खानु,
आज हामी कोही खाँदैनौँ, दिन्न पनि, आज चाहिँ दिएको। यस्तोसँग फेरि कस्तो मिठो हुन्छ क्या,
म झन् खानै नहुने।
वाक्क हुन्छ, पानी खाँदा खाँदा हुन्छ नि त।
अन्त पानी पनि अब थुप्रो दिएको छु।
यो एउटा सक्छ के आमा पो फास्ट कम्पिटिसन गरेको त आमाले सक्नुहुँदो रहेछ त।
मलाई दिनकै यसरी रुचेको भए त अलिकति मासु लाग्थ्यो होला। हिजो त डक्टर त्यो सिस्टरले त पहिला जति थिएँ त्यति नै वेट पनि, अनि के पऱ्यो प्रेसर पनि पहिला जति थियो त्यो केही बढेन अरे।
खानेकुरा त्यही कन्ट्रोल त्यही त हो, अनि बार्नुहुन्छ नि त तपाईँहरूभन्दा नि ढोका उहरू यसो कहिलेकाहीँहरू खाँदा त केही पनि हुँदैन, बिसाउने नै हो भने चाहिँ कहिले नखानु, तर चिसोहरू त प्रायः अलिअलि त खाइहालिन्छ नि त, बिसाउनु पनि होइन। आमाले एउटा खाएको भए त हुन्थ्यो, अचारै मात्रै खानुभयो त त्यो निल्नुलाई गाह्रो होला कि है आमा?
अन्त अचार रह्यो।
आमा एउटा खाएको भए त ठिक्क अचार सकिन्छ, पुग्यो।
खान्न क्या?
ऊ त्यहाँ त अनि सबैलाई एउटा आमालाई दिनु न भन्दै हुनुहुन्छ।
उहाँ पर कहाँदेखि भन्दैछ होला, कलकत्ता बेलायतदेखि होइन?
ढाँटेर पनि नसक्नु भइसक्यो त हौ बुढाबुढीहरू।
अब त पास भइसक्नु भयो,
मलाई यो खानु आँटै आएन हौ, वाक्कै भयो।
सघाउनु न त्यति।
एकछिन नउठ्न गयो भने यो भाउजूलाई
हात पनि चाटेको।
जति बस्ने ठाउँ त्यहाँ टुक्रुकै बसेको रहेछ अहिलेसम्म।
अनि कहाँ जानु?
मासु छैन त्यहाँ बानी होला, खालि टुक्रुक्क बसेर त्यहाँ बस्ने ठाउँ दिएको होइन, मजाले ओछ्याउने राखिदिएको बुहारीलाई होइन, टुक्रुक्कै बसिरहेको रहेछ।
मलाई जसो गर्दा पनि कर परिहाल्छ।
हेर्नु त उहाँ, के रिस उठ्ने यार, कसरी त गलिन्छ, म त मर्छु मोटो
भइहाल्यो त दसैँ हामी बसिहाल्यो कि त।
म त गर्दिनँ है, म यति धेरै कपडा टुक्रुकै बसेर नै धुन्छु अनि अरू छक्कै पर्छ।
भएर होला।
अब त्यो अचार कहिले खाइसक्नु त्यत्रो
खै अब बहिनीले कहाँ लगेर बाँडिदिनु हुने हो कुन, यत्रो छ एक पटुका
फ्रिजमा राखेर बिग्रिँदैन क्या, फ्रिजमा राख्नुपर्छ, एक सातासम्म बिग्रिँदैन, खाइराख्ने। वाक्कै भयो। यहाँ पो खाने यो अलिक नुन कराएर मैले त्यसो पानी थपेको थिएँ त।
नुन कडा छ त्यहाँ।
होइन त्यति धेरै त छैन। अनि यत्रो मासु चोक्टा गर्नेको हो भनेदेखि 12-11 पिस खाइसक्नुहुन्छ त।
म 2-3 पिस भए खाइहाल्छु नि।
ए मासु हो अनि वाक्कै त भइहाल्छ नि। अब
पुगेको?
अँ दह्रो खाएँ
खानुपर्छ त, दह्रो खानु र म बुढी भए पनि तिमीहरू जत्तिकै खान्छु।
यो त भइसक्यो हुन्छ। हाम्रो आमा
म, रुच्दैन क्या, रुच्थेन। हिजो दबाईले तान्दैछ,
र त खाना रुचाउने औषधि खाइराख्नुपर्छ।
त्यो पनि लिएको छु आज, तर मलाई झोलबाट दिएको छ। त्यो अझै एक बोतल थप्नु है भनेको छ क्या, त्यो चाहिँ खाएको छुइनँ किनभने अहिले ग्यास्ट्रिकले रुचिरहेको छ नि त,
झोलबाट पर्दैन त्यो खाना, ग्यास्ट्रिक हो क्या, ग्यास्ट्रिक खाँदा हुन्छ।
म त
के ल्याइदिएको?
पछि नरुच्दाखेरि खानु।
तपाईँहरूले देखिरहनु भएको छ मेरो आमा, आफ्नै आमा अब बुढी देख्नुहुन्छ होला, म धेरै पछाडि जन्मेको।
निकै बुढेसकालमा। अनि उता मेरो साइली भाउजू बिरामी जो हुनुहुन्थ्यो आजभन्दा कति वर्ष भयो, 4 वर्ष भयो है, 4 वर्ष अगाडि कोरोनाको टाइममा उहाँको चाहिँ सेतो ब्लड सकिएको।
4 वर्ष होला।
अनि उहाँलाई चाहिँ महिना होइन 3-3 महिना 6-6 महिनामा चाहिँ हस्पिटल लगिरहनुपर्छ, ब्लड तल माथि के छ कसो छ भनेर।
अब कोक खाएपछि डकराङ त नाकैबाट निक्लिरहेको छ।
अनि आमा चाहिँ प्रेसरको अनि ग्यास्ट्रिकको, कान सुन्नु हुँदैन, कान सुन्ने पनि लगाइदिएको हो, अहिले पनि ठिक राम्रो सुन्नै भएन, भएको छैन, घरिघरि सुन्नुहुन्छ, बानी नभएर होला।
त्यसो नभन्नु है, अघिको याद आउँछ।
हाँ
त्यसो नभन्नु न, अघि ब्लुटुथ लगाएको याद आउँछ। आमाले ब्लुटुथ लाउनु भएको क्या,
लगाइदिएर सुनाउनु नि एकचोटि,
अब चाहिँ त्यसो गर्नु पऱ्यो कि कसो भन्नुहुँदो रहेछ।
यो एकचोटि लाउनु त आमा कुन सुन्निँदो रहेछ भन्नु त। र हामीले चाहिँ खाइसक्यौँ। आमाले 12वटा, तपाईँले 12वटा खानुभयो है, भाउजूले 11,
तैँले 16वटा
अबि
हो कि त?
मैले 9वटा, म कम्ती सबैभन्दा। गनी गनी हालेको।
मैले धेरै खाएँ त।
अनि हो मैले गनेको नि त, अहिले यहाँ भिडियोमा अहिले म निकाल्छु। तपाईँले 12वटा है, ल 11वटा। तपाईँको त खोल भएको मासु पनि उसैले खायो।
होला।
आया रमाइलो, आज मिठो भयो, जे होस् सबै कुरा मिलेछ, नुनदेखि लिएर अचारमा। यो
आमाले राम्रो हेर्दै हुनुहुन्छ क्या ब्लुटुथ मैले लगाएको।
छिटो लगाइदिनु त एकचोटि के गर्दो रहेछ,
त्यो तपाईँको निकाल्नु त कानको।
गीत सुन्नु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ। आमाको चाहिँ यस्तो छ, यो चाहिँ कान सुन्ने नै हो, बानी नभएर सुन्नै भएको छैन, यत्रो पैसा परेको।
अहिले मिलाउँदै हुनुहुन्छ। सुन्नुभयो?
सुन्नुभयो? खोइ गीत बजाएर त
अँ, फुलै गरिदिएको छु।
यो निकै पड्कालो सुनियो।
हो
के भन्दैछ त,
गीत गाउँदैछ।
कुन गीत?
खै कसरी गीत गाउँछ, भाका अलिक राम्रो भाका त बुझेन, भाका त बुझेँ त पड्कालो बुझिनँ क्या।
अनि यो चाहिँ कस्तो हुन्छ?
यसले त वा मात्रै गर्छ।
अनि यसमा त बाहिर बाहिरको पनि टिप्छ नि त नि। सबै कुन गीत के अरे, कुन गीत थाहा छ तपाईँलाई? यहाँ अब
यो कुन गीत आउँदैछ? कुन गीत आउँदैछ आमा?
यति चिजलाई पनि त्यत्रो पैसा परेको। हिजो यही ब्लुटुथ किन्नु जाँदाखेरि हामीलाई हाम्रो स्कुटर बगीखानामा बोकेर ल्याइदिएछ, 1000 तिरेर आएको।
त्यो लाएर सुन त, यता
हामीले त सुनिहाल्छ नि पक्कालो, छोड्नु त।
रहेछ।
ओइ भाउजू,
यत्रो त्यो स्पिकरमा बोले, आफै बोल्दा नि स्पिकरमा बोलेको जस्तो।
यसमा आफै बोलाउँदा। आमाले चाहिँ त्यो अब बानी पनि होला, केही ठमाउनै सक्नु, भाका बुझ्नुहुन्न अरे क्या। हामीले चाहिँ ठुलो सुनिन्छ है, त्यही पनि लाउँदैछन् कराएको कराई गरेर।
त्यो फिल्म हलभित्र उ गरेको जस्तो के हुँदो रहेछ। अनि आमाले
डोमिनेको
थर्किन्छ कि
थर्किन्छ।
थर्किन्छ त नि, त्यही थर्किने त सुन्ने हो।
अनि अब यो यसो हल्लिँदा ओर्दा खस्याखुसु गर्छ, आमालाई झ्याउ लाग्छ है, अनि फाल्नुहुन्छ।
कोक पनि यति दिएको। ल कस्तो भयो अरे गाइज?
यो निकालेपछि यो बन्द भयो, सुन्नु छोडियो।
छोड्यो?
अघि चाहिँ प्र्याङ्क गर्नुपर्छ।
त्योबाट त थर्किरहेको छ, छ्याङ छ्याङ गरे जस्तो कस्तो कस्तो गराउँछ।
अब के बुझाउनु बुझाउनु आमालाई, बस।
बिचमा लगाइराखेको भए हुन्छ के भनेर मात्रै।
अँ, लगाइराख्नु न। यो हामीले यस्तो प्रोग्राम गर्दाखेरि स्पिकरमा बोलिँदैन हो, त्यस्तोहरू सुनिँदो रहेछ क्या।
ए कराउँछ मलाई
बिचमा मेरो पैसा मात्रै खेर गयो।
अझै डक्टरलाई माग्दै।
दुख्छ र अनि यो त अलग्गै नरम छ त, आमाले दुख्छ भन्नुहुन्छ त।
खोइ अब बुढाबुढीको जे गर्दा पनि दुख्छ नि, डक्टरलाई पैसा माग्दै पो भन्छ हौ आमा त, दिइसकेको कुरा।
आस्ने र नुमाले भए कति खान्थ्यो होला मोमो।
हाँस्नु पो पर्छ त निकै। हो त्यसरी।
खान्थ्यो नि।
ओ आमा,
त्यो आमा भनेको त अलिअलि त यो नलाई पनि सुनिन्छ के।
आमा, एउटा शब्द अगाडिको चाहिँ जुन पनि सुन्दो रहेछ क्या। आमा भनेको चाहिँ मलाई नै बोला होला भनेर अझै डक्टरले पनि आमा हजुर गर्छ होइन। कतिजना छोराछोरी? यति। यसको नाम के हो, उसको नाम के हो, तपाईँ नै सोध्नु।
खै मेरो हात धुन जान्छु।
ल आमा जानु, ल सक्यो, उठ्नु खै उठाउनु पर्छ।
चढ्न त्यहाँ यहाँ उठ्नु हुँदैन।
हामी त डर्नु हुनुहुन्छ गोडाको पनि। ल ल है, आज मिठो भयो होइन, अन्तिमसम्म हेरिदिनु होला। आज दामी भयो मुकबाङ। अनि त्यस पछाडि मोमो पनि एकदम मिठो भयो नि भाउजू।
मिठो भयो।
तपाईँले के के बनाउनु भयो, के के बनाउनु भयो उहाँले? म चाहिँ सेफ उहाँको लागि, उहाँ अलिअलि पकाउने हुनुभयो। मेरो आमाको धेरै मेहनत छ है, बिचरा त्यत्रो बेल्नु भएको है। ल आजको लागि चाहिँ यो भिडियो यही अन्त्य गर्न चाहन्छौँ। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र अब दुईजना भाउजू र आमालाई एकछिन बाहिर घुमाएर अब सबै हस्पिटलहरू चाहिँ लगिसकियो, सबै थोक भयो। एक दुई दिन घुमाएर चाहिँ घरतिर सर्ट सर्ट पठाउने हो। अनि उहाँको दुईवटा बालबच्चा रुइसक्यो, छोडेर आउनु भएको छ भदैनीहरू। अनि आमाको पनि उहाँ आपा रुइसक्नु भयो होला, के के गरिसक्नु भयो आपाले।
आमाको गाउँहरू पाकिसक्यो गाउँ।
आमाको वहाँनिर झारहरू पलाइसक्यो अरे, झारहरू चल्ला निकालिसक्यो अरे, आपा रुइसक्नु भयो अरे।
खै हौ।
ल आजको लागि चाहिँ यति नै।